साथीहरू नमस्कार, म चाहिँ यो शङ्खरबेरी आएको छु। यहाँ चाहिँ आज सार्वजनिक बिदाको दिन चाहिँ धेरै मानिसहरू हुने रहेछ भने आज सार्वजनिक बिदा छैन, त्यही भएर कम कम मानिसहरू रहेछ। यहाँ चाहिँ एक प्रकारको चाहिँ वनस्पति फुलेको रहेछ। त्यो वनस्पति हेर्नको लागि चाहिँ मानिसहरू चाहिँ विभिन्न ठाउँबाट चाहिँ आउने गर्ने गरेको रहेछ। आज चाहिँ त्यति धेरै छैन, 20-25 जना जति छ, त्योभन्दा बढी चाहिँ छैन। अब हेरौँ, अब म यहाँ अहिले चाहिँ 12 बज्न लागिसक्यो होला। अब बिस्तारै बिस्तारै चाहिँ धेरै धेरै मानिसहरू चाहिँ हुन्छ होला मेरो विचारमा चाहिँ। अहिले चाहिँ कमै छ। त्यो भाइरल फुल चाहिँ एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ रहेछ। यो तिन ठाउँमा चाहिँ मानिसहरू धेरै जमघट गर्ने गरेछ। आज चाहिँ छैन, 8-9 जना मात्रै छ। म तपाईँहरूलाई त्यो पनि देखाउँछु। वहाँनिर छ त्यो। बहिनी नमस्कार, तपाईँ कुन ठाउँबाट आउनुभएको यो ठाउँमा?
नमस्कार, म रामधुनी 1 डुमरियाबाट।
ए खास चाहिँ के को लागि आउनुभएको भन्नु न?
खास चाहिँ के को लागि भन्दाखेरि यहाँ भाइरल फुल छ अरे, अनि एकदम राम्रो ठाउँ पनि छ, त्यही भएर आएको हेर्न।
हजुर। ए साथीहरूले भनेर हो कि कतै सामाजिक सञ्जालमा देख्नु भएर आउनुभएको कि?
टिकटकमा हेरेर।
ए टिकटकमा हेरेर? टिकटकमा हेरेर र यहाँ अहिले प्रत्यक्ष आएर हेर्दामा के फरक देख्नुभयो?
टिकटकमा र यहाँ आएर अलिक फरक छ। आफ्नो यहाँ रियलमा देखेर अलिक राम्रो देखिन्छ। टिकटकमा अब नराम्रो पनि देखिन्छ र राम्रो पनि। अनि यहाँ आएर
देखिन्छ है, दुवै खालको देखिन्छ होइन?
आफ्नो रियलमा देखेपछि अलिक उ हुन्छ, राम्रो
अनि यो के को वनस्पति रहेछ थाहा भयो त?
भएन यो थाहा।
सोध्नु पर्ला है यो वरिपरि। ए अनि तपाईँलाई कहिलेदेखि आउँ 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 लागेको थियो यो भाइरल यो फुलहरू देखेपछि टिकटकमा?
पोहोरदेखि नै हो, पोहोरदेखि फुल्न थालेको अरे यो।
ए पोहोरदेखि फुल्न थालेको हो यो फुल?
पहिलोपल्ट त सुनेको थिएन, पोहोरदेखि सुनेको यहाँ भाइरल फुल फुलेको छ अरे, अनि त्यही भएर आएको।
हजुर हजुर हजुर। ए त्यही भएर आउनुभयो। कतिजना आउनुभएको छ?
हामी 3जना मात्रै, अनि दुईटा बच्चा, 5जना।
ए जम्मा 5 जना आउनुभएको। खाना खाएर आउनुभएको। अब कति बेरसम्म बस्नुहुन्छ?
खाना खायो। अब यहाँ घुमिसकेर ऊ खोइ के भन्छ उता लभ डाँडा उता पनि।
ए त्यता पनि जाने? अब यहाँ कति आधी घन्टा एक घन्टा बस्ने, वरिपरि घुमघाम गर्ने अनि जाने। पहिल्यै पटक आउनुभएको कि पहिले यो फुल फुल्नुभन्दा अगाडि पनि आउनुभएको थियो?
आउनुभएको थिएन, फर्स्टचोटि हो आएको।
ए पहिलोचोटि आएको, झुम्कादेखि पहिलोचोटि संकरबेली सिमसारमा आउँदै हुन्छ, त्योभन्दा अगाडि पछाडि आउनुभएको थिएन।
थिएन आएको।
अनि तपाईँको चाहिँ के के नाता? नन्द, भाउजू, देउरानी, जेठानी?
त्यो म जेठानी अनि त्यो देउरानी यहाँ गए, यहाँ ऊ त माइजू सासू
ए अनि उहाँ? ए अनि ऊ चाहिँ तपाईँको नानी कि उहाँको अरूको नानी हो?
अनि त्यो उसको नानी हो, देउरानीको छ, दुईटा छोरा छ, ठुलो छ।
ए तपाईँको चाहिँ छैन नानी? कति ठुल्ठुलो छ? ए अनि ठुलो छोराहरू चाहिँ आउनु खोजेन? ठुलो छोरा भन्नाले कति वर्षको छ?
एउटा 25-26 वर्षको छ, एउटा 15,
ए 25,000 भन्दा धेरै ठुलो रहेछ त, अनि के आउँथ्यो त है? ए ल धन्यवाद।
धेरै ठुलो।
ल यो फुल हेरेर आउनुभयो, म पनि यो फुल हेरेर आएको होइन, कस्तो रहेछ भनेर। तपाईँहरूलाई साह्रै रमाइलो लाग्यो होला है, मलाई पनि रमाइलो लाग्यो।
रमाइलो भयो।
ल धन्यवाद। ल हस्। अझ दिनभरि बस्नुहुन्छ, फोटो खिच्नुहुन्छ, टिकटक बनाउनुहुन्छ होइन?
यहाँ त चल्दैन टिकटक।
टिकटक पनि छ तपाईँको? ल हेर्नुहोस्, पर टिकटक र रिल बनाउने ठाउँ चाहिँ त्यही रहेछ। यो चाहिँ वनस्पति पोहोरदेखि फुल्नु लागेको होला। यो पनि एक प्रकारको चाहिँ मेरो विचारमा शिरीष प्रजातिकै होला। यो ठुलो हुन्छ कि हुँदैन मेरो विचारमा चाहिँ अब कस्तो हुन्छ होइन, सानै सानै बोट रहेछ। एकजना बहिनीले भनेपछि यसपालिदेखि फुल्नु थालेको यो शिरीषको फुलै होला मेरो विचारमा, एक प्रकारको यो शिरीषकै फुलै हुनुपर्छ। त्यस्तै छ पर हेर्नुहोस् त, ट्याक्क लाएर। अनि यतापट्टि चाहिँ धेरै फुलेको छ, म तपाईँहरूलाई पनि देखाउँछु। आज चाहिँ मान्छे छैन, हिजो चाहिँ धेरै मानिसहरू थियो अरे, अनि आज चाहिँ मान्छे नै छैन रहेछ।
यो बिचमा चाहिँ सिमसारको ताल छ। अनि पारी पारीहरू चाहिँ घरहरू बनाएको छ, त्यो टोयलेटहरू कि के हो खास सायद म चाहिँ 6-7 वर्ष अगाडि आएर यहाँ भिडियो बनाएर थिएँ भने म यसपालि आउँदैछु। यसपालि चाहिँ यो भाइरल फुलहरूको भिडियो गर्न आएको खास चाहिँ म। ओ पारीतिर पनि एक दुईजना दुई तिनजना मानिसहरू चाहिँ हिँडिरहेको छ पारीतिर, उता हिँड्दै त ओ त यो संकरबेली सिमसार चाहिँ रामधुनी वडा नम्बर 6 मा पर्दछ। अनि यो चाहिँ चारकोसे झाडीको तल्लो भेगमा भने अनि यो मानिसको बस्तीभन्दा माथिल्लो भेगमा रहेको छ। अनि यहाँ तल चाहिँ अब गेटमा चाहिँ अब इन्ट्री फी भनेर 20 रुपियाँ लिने गरेको रहेछ। अनि त्यहाँबाट चाहिँ इन्ट्री गरेपछि सिधै माथितिर आउनुपर्ने रहेछ भने त्यहाँ चाहिँ भर्खर भर्खर बाटोहरू बनाउँदै राखेको छ, बनाउँदै रहेछ। त्यही भएर चाहिँ बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ भने मानिसहरू चाहिँ यही शिरीषको फुल हेर्नको लागि चाहिँ मान्छौँ हजारौँ, प्रत्येक दिन प्रत्येक दिन हजारौँ आउँदो रहेछ मानिसहरू चाहिँ। ओ तलबाट पनि मान्छेहरू आउँदैछ नि, भर्खर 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 20-22 जनाहरू हुँदैछ। अब भरे 1-2 बजेसम्म चाहिँ कति हुन्छ म तपाईँहरूलाई देखाउँछु। यो शिरीषको फुल चाहिँ ऊ पर चाहिँ ठुलो थियो रहेछ, पोहोरतिर चाहिँ त्यति भाइरल भएन रहेछ। यसपालि चाहिँ बहुत भाइरल भएर चाहिँ मानिसहरू विभिन्न ठाउँ, नेपालको विभिन्न ठाउँबाट चाहिँ यहाँ चाहिँ टिकटक बनाउने, रिल बनाउने आदि इत्यादि गर्ने गरेको पाइयो सामाजिक सञ्जालहरूमा। ल हेर्नुहोस्, ट्याक्क पुल बनाइदिएछ, पुल तरेर पारीको एउटा शिरीषको फुल अनि वारी एउटा शिरीषको फुल तरेर आउनुपर्ने रहेछ। ल हेर्नुहोस् न, मानिसहरू यहाँ फोटो खिच्न आउनुभएको, भिडियो गर्न आउनुभएको है मानिसहरू कति धेरै आउँदै हुन्थ्यो। ल हेर्नुहोस् त, ट्याक्क यो वरिपरि पनि यो अहिले म उभिएको ठाउँतिर पनि च्याट्ट चाहिँ बस्ने ठाउँ, चार पाँचजना चार पाँचजना बस्ने ठाउँ स्पेसहरू बनाइदिएको चाहिँ साह्रै राम्रो हुने थियो। स्पेसहरू चाहिँ रहेन रहेछ बस्ने ठाउँ, यहाँ कुर्सीहरू बेन्ची भनौँ न, कुर्सी होइन बेन्चीहरू रहेन रहेछ। बेन्ची भएदेखि यतातिर चाहिँ एकदम राम्रो हुन्थ्यो, बेन्ची रहेन रहेछ। त्यहाँदेखि मान्छे आएर चाहिँ भिड हुने रहेछ, मेला जस्तो आएर चाहिँ भेला हुने रहेछ, रङ रङ र टुङरुङ बस्ने ठाउँ रहेन रहेछ। त्यही भएर चाहिँ नभए त साह्रै रमाइलो रहेछ। र अनि शिरीषको रुख चाहिँ यही हो, शिरीषको रुख चाहिँ यही रहेछ। यही शिरीषको रुखहरू हेर्नको लागि चाहिँ मानिसहरू चाहिँ आउने रहेछ। यो पनि एक प्रकारको शिरीष प्रजातिको रुख हो। यो नयाँ शिरीष प्रजातिको रुख चाहिँ बोटहरू चाहिँ मैले देखेको थिइनँ, फुलेको चाहिँ मैले यहीँ मात्रै देखेँ, नत्र मैले देखेको थिइनँ। ट्याक्क यहाँ बसेर फोटो खिच्ने ठाउँ चाहिँ अलिक अप्ठ्यारो रहेछ। यो फोटो खिच्ने ठाउँ चाहिँ यहाँदेखि चाहिँ मान्छे लड्ने ओर्ने सम्भावना रहेछ, त्यसकारण यसलाई चाहिँ अलिक राम्रो बनाउनु पर्ने अवस्था रहेछ। यहाँ धेरै भिडभाड लाग्दाखेरि यो चाहिँ ट्याक्क लडी झऱ्यो भने दुर्घटना हुने रहेछ। यता पारीतिर नि मानिसहरू दुई तिनवटा फुलहरू, फुल चाहिँ साह्रै राम्रो फुल रहेछ, साह्रै राम्रो फुल रहेछ। उ त्यो पनि त्यसकै फुल रहेछ, उ त्यो फुलेको रहेन रहेछ। ल हेर्नुहोस् पारिपट्टिको शिरीषको फुल चाहिँ यहाँदेखि देखिने पारिपट्टिको शिरीष फुल हेर्नुहोस्। ऊ त्यहाँ गएर चाहिँ फोटो खिचेपछि पारीको फुलहरू आउँछ, तपाईँहरूलाई म देखाउँछु। ए यो पुलमा गएर चाहिँ मानिसले फोटो खिच्छ, अनि त्यहाँदेखि चाहिँ पारीको शिरीषको फुल आउने रहेछ। हो पारीको यहाँ खिच्दैछ नि फोटो, यहाँदेखि स्याट्ट खिचेपछि चाहिँ पारीको शिरीषको फुल चाहिँ चटक्क पारेर आउने रहेछ। अझै घाम लागेको बेलामा चाहिँ साह्रै राम्रो आउँछ होला।
त्यो माथि त्यहाँ खिच्नु लाउने एउटा राम्रो।
ल हेर्नुहोस् भाइरस शिरीषको फुल त्यही पारीको हो, शिरीषको फुल चाहिँ भाइरल।
ओइ बाहुन हो, जान कि उता आफ्नो तालले जान हो।
सिङ्गल भइसक्यो।
म त यतापट्टि बस्छु ल।
झर्नु होला है फेरि।
मर्ने भएन आज म।
झऱ्यो भने
यत्तिकै
म त बरु बोकेर नाच्दिनँ नि,
आइज कल्पना, यहाँ आइज त, यहाँ आइज न, यहाँ दुईजना अट्छौँ, केही हुँदैन, डह्रो छ। हामी दुईजना गर्छौँ कि एउटा भिडियो जस्तो बनाइदिनु ल मेरो मोबाइलबाट।
खोइ उसको मोबाइल
आऊ आइज त यहाँ, डह्रो छ होइन, डह्रो छ।
ए जेठान तिमी यो लक लाग्ने मोबाइल म त जान्दिनँ।
सिधै माथि दुईबाट आउँदो सिधै लग त।
कस्तो लक लाउने बनाएको त अनि भिडियो बनाइदिनु
दुई पाँच गर न। यस्तो यस्तो गरेर एउटा
होइन। यो दिदीको त खै के हुन्छ र, यो टिकटक रख त।
एकैखेर खुट्टा पार्नु कल्पना
खोइ त्यहाँ
पोत्केलान है, पोत्केलान हो। ल हजुर यता आउनु,
तिमी यता आउँदा तिमी त्यहाँ नसक्ने।
ज्ञानी भएर बस्छ। भिडियो गर्ने हो, भिडियो गर्नु ल। हामी खुट्टा यसरी हल्लाउँछौँ।
ल ल राम्ररी बस्नु होला देउरानी जेठानी।
ओके हस्।
यो तलायामा खुट्टा चलाया हो। 12 सेकेन्ड यता नि घुमाइदिनु।
चस्मा चाहिँ लगाइदिने कि?
हो नि हौ, के हो के हो म त।
कस्तो यस्तो गर्नु कि यस्तो?
तलबाट मान्छेहरू चाहिँ आउने क्रम जारी छ। व्यापारीहरू पनि आइसक्रिम चाहिँ 3 चक्कीमा लाएर चाहिँ सरर घचर्दै घचर्दै घचेर आउँदैछ। अलिक दिउँसो पखदेखि चाहिँ मानिस अलिक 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 चहलपहल हुँदै हुँदै जाने रहेछ मेरो विचारमा चाहिँ। उता पनि मान्छेहरू आइरहेछ, जाने गइरहेछ, फर्किने फर्किरहेछ। तल व्यापारीहरू पनि आइरहेछ।
खालि खेल कि घुरे।
म हिँड्दै गर न, म अनि आउने गरेको मिलाएर।
ल यहाँ च्याट्ट पानी छ, अब हात धोएर चाहिँ च्याट्ट पानी खानुपर्छ टक्क गरेर। कस्तो छ पानी? आहा, पानी त बहुत मिठो रहेछ,
पानी हो।
पिउने पानी नै हो रे।
अब धरतीमै
हो त, सफा छ, मिठो रहेछ, पहाडको जस्तै पानी रहेछ।
हेलो हामी पिबै बोतल छ, बोतलमा पानी छ, चिसो छ।
पिउने पानी पिउने, लु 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 पिउनु ल।
पिउने नि हेर्नु त यत्रो ठुलो
बहुत तिर्खा लागेको होला है, बहुत तिर्खा लागेको होला।
हजुर अलि त यो तिर्खा त लाग्छ नि
अनि पानी मिठो रहेछ, झुम्काको भन्दा मिठो छ।
हो।
अँ मिठो छ पानी।
अब त यतैबाट आएको
खानु हुने भयो
नै नै भयो, म खाँदिनँ। अँ
नभए खानु।
होइन नै भयो। तपाईँले चाहिँ घरदेखि ल्याउनु भएको, फालिदिनु भएको?
हजुर म तातिसकेको छु।
ए अँ तातो होला, यहाँ चिसो रहेछ यता पानी।
यो चिसो पानी।
अँ अब अलि अलिअलि मान्छे आउनु थाल्यो है अहिले।
अँ
आमा पनि खाने हो पानी?
नखाने।
ए ए ए ए ल ल। जस यहाँको पानी चाहिँ चिसो अनि मधेसको जस्तो अर्कै खालको नगनाउने खालको रहेछ, पहाडको जस्तो गनाउने रहेछ पानी चाहिँ, मिठो रहेछ पानी। अहिले चाहिँ मानिसहरू निकै बाक्लो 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 हुन थालिरहेको छ अहिलेसम्मको। ल हेर्नुहोस्, यहाँ पनि व्यापार लिएर बसिराख्नु भएको छ। यहाँ चाहिँ आज मान्छेहरू चाहिँ त्यति धेरै रहेछ। मान्छेहरू चाहिँ अब बिस्तारै बिस्तारै आउँछ होला। ओ पारि चाहिँ रोटी पकौडा सिङ्गडा पकाउनु, जुलुपी पकाउनु थालेको छ। तपाईँहरूलाई म देखाउँछु, पारि म आउँदाखेरि देखेको छु। यहाँ चाहिँ भर्खर भर्खर सुरु गर्दैछ। रुख बिरुवाहरू पनि निकै निकै रहेछ यहाँ। मसिनो मसिनो घरहरू पनि रहेछ। यो घर चाहिँ के को लागि हो?
घर पनि छन चाहिँ रहेछ यहाँ, सानो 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 खालको। यहाँ पर चाहिँ पिङ खेल्ने ठाउँ छ है, केटाकेटीहरू ठुलो मान्छेहरू पिङ खेल्छ है पर है। यो पारितिर जाने पुल पनि रहेछ, पारिनिर रहेछ। अनि यो पर चिप्लेटी खेल्ने ठाउँ पनि रहेछ पर। भनेपछि एकजना भाइले चाहिँ राम्रो फुल लिएर, के को फुल बाबु त्यो?
दलको।
ए त्यो पानीमा हुन्छ यो? ए पानीबाट निकालेको हो? ए अलिक अलिक पर त, अलिक पर, अनि परपछि देखिन्छ, नजिक भयो हो। अलिक पर, अलिक पर, अलिक पर जाउँ, अलिक देखिन्छ मजाले। ल ल राम्रो रहेछ, ल भयो, ल भयो भयो, ल ल।
खै हेरौँ त।
अब देखिँदैन नि यहाँ भिडियोमा हुन्छ त। पर पर गएर देखाउनु, नजिकबाट देखिँदैन, ऊ पर ऊ पर। ल हेर्नुहोस् यहाँको सिमसार, यो अलिअलि सिमसार थियो, अनि त्यसपछि मानिसहरूले चाहिँ यसलाई चाहिँ पोखरी बनाएर बनेको सिमसारहरू यो खास यो नेचुरल सिमसार चाहिँ होइन, तर अलिअलि भएको ठाउँमा चाहिँ खनेर गहिरो बनाएर जमाएर बनाएको सिमसार हो, तर साह्रै राम्रो छ। ओ पर भाइरल शिरीषको फुल चाहिँ पर छ, त्यो शिरीषको फुलको फेदामा मानिसहरू छ। आज चाहिँ मान्छेहरू छैन अरे, आउँदै आएन अरे, हिजो पनि धेरै नै थियो अरे। सार्वजनिक बिदाको दिन चाहिँ धेरै मान्छे आउँछ भनेर भन्दो रहेछ। ल यो पुल तरेर पारी बस्ने ठाउँमा गएर चाहिँ बस्नु मिल्छ। त्यहाँ चाहिँ चार पाँचजना दिदीबहिनीहरू चाहिँ गएर बस्नु भएको छ। यहाँदेखि उता पल्लोपट्टि पनि चाहिँ के फुटबल खेल्ने ठाउँ बनाएको रहेछ के रहेछ पनि। ओ पर पनि के को रुख हो पनि थुप्रो दाना दाना दुनी दाना दुनी चाहिँ फलिराखेको छ पर यो पुलको पारिपट्टितिर। अनि यो सिमसारमा चाहिँ यो कालो हाँस हुन्छ, जलहाँस हुन्छ यो। अनि यो पानीसँग सम्बन्धित चराचुरीहरू पनि चाहिँ धेरै हुन्छ। हेर्नुहोस् यो शिरीषको फुलको बोटमुनि पनि मानिसहरू छ, चार पाँचजना, चार पाँच छ, धेरै छैन। योभन्दा पारिपट्टिको शिरीषको फुलमा बोटमुनि चाहिँ धेरै नै मानिसहरू छ। यसरी मानिसहरू चाहिँ यो रुखको फेदमा आएर चाहिँ रमाइलो गरेर भिडियो खिचेर रिल बनाएर टिकटक बनाएर चाहिँ यसरी फिर्छन् है। ल हेर्नुहोस् यहाँ चाहिँ चार पाँचजना मानिस मात्रै छ, धेरै रहेन रहेछ। अब चाहिँ यो शिरीषको फुल देखेर मानिस अघाइसकेछ कि के हो, त्यसै चाहिँ मानिसहरू धेरै छैन। टिकटक बनाइराखेको छ है यहाँनिर। त्यो पारी देखेकोमा चाहिँ अहिले मैले भनेपछि चाहिँ खाजा बनाउने ठाउँ रहेछ। चप बनाउने, पुरी बनाउने अनि जुलपी बनाउने रहेछ। पारी चौधरी दिदीहरूले चाहिँ त्यहाँ बनाउने रहेछ हौ। पारी यहाँ चाहिँ मेलै लाग्ने गर्छ नि त, त्यहाँ आज मात्रै मेला नलागेको अरे, अन्यथा चाहिँ यहाँ धेरै मेला लाग्ने गर्छ। त्यही भएर चाहिँ धेरै मानिस, मेला भनेको मतलब धेरै मानिसहरू चाहिँ भिडभाड, खुट्टा पनि राख्नु नमिल्ने गरी चाहिँ मानिसहरू हुने हुनाले त्यसरी दोकान राख्ने गर्नुभएको छ हौ पारी।
आउनुभएको?
म धरानबाट।
के यही फुलकै खिच्नका लागि आउनुभएको?
हजुर,
के छ उयसको नाम? युट्युब च्यानलको नाम?
मेरो युट्युब च्यानलको नाम Nabin Kirat and family.
हजुर,
Nabin Kirat and family छ युट्युब च्यानलको नाम।
Nabin Kirat and family.
and हजुर,
घरमा मेरो छोरालाई सब्सक्राइब गर्न लाऊ।
ल हुन्छ। हजुरहरूको घर कता हो? ए इटहरी। वडा नम्बर कति पर्यो हजुरको? 1 नम्बर हलगडा।
अलगढा।
ए हस् हुन्छ।
मेरो छोरो एकदम टिकटकको किङ हो।
हजुर हजुर।
युट्युब।
ए हुन्छ, सब्सक्राइब गराउनु लाएर हेर्नु न ल। 1 2 3 4 गर्दै मानिसहरू चाहिँ अलिक अलिक बाक्लो बाक्लो हुन लागिसक्यो अब चाहिँ।
मानिसहरू चाहिँ पारी भाइरल सिरिजको फुल हुँदै यहाँ वारीपट्टिको भाइरल सिरिजको फुलको बोट मुनि पनि आउँछ। म पनि अहिले यो वारीपट्टिको भाइरल सिरिजको फुलको बोट मुनि बसेको छु। यहाँ चाहिँ 4-5 झाङ यो सिरिजको बोट रहेछ भने म चाहिँ पारिपट्टि हेर्दैछु। पारिपट्टि चाहिँ होटेलहरू राखेको छ, सानातिना होटेलहरू, त्यही बाटो भएर मानिसहरू चाहिँ यता आउने गर्छ। ओ पारी हेर्नुहोस् त है, ओ ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ओ पारिबाट मान्छेहरू लस्करै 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 यतातिर आउँदैछन्। ओ साइकलमा चाहिँ दोकान थाप्नको लागि हिँडेको दाइ जस्तै छ। यहाँ चाहिँ यतातिर कता डाँडा कटिसकेछ, डाँडा कटिसकेछ। ल हेर्नुहोस् त, धेरै चाहिँ पुरुषभन्दा नि महिलाहरू नै बढी। ल ल हेर्नुहोस्, पुरुषभन्दा नि महिलाहरू चाहिँ बढी आउनुहुने रहेछ। ल हेर्नुहोस्, पारी अल्झिराख्नु भएको छ उहाँहरू चाहिँ पारी। ल हेर्नुहोस्, अहिले चाहिँ 12:30 1 बज्न लागेछ। अब चाहिँ मान्छे आउने क्रम जारी हुन्छ क्या, धेरै धेरै मान्छे आउनुहुन्छ क्या। त्यही भएर अहिले चाहिँ अब पसलहरू राख्ने काम पनि चाहिँ अब हुँदैछ। पल्लो छेउदेखि पसल सुरु भएको, यता पनि पसल सुरु हुँदैछ। यहाँ एकजना भाइले चाहिँ पसल सुरु गर्नु हुँदैछ। यहाँ हेर्नुहोस् त भाइ, यहाँ चाहिँ मान्छे अब 12 बजे पछाडिबाट चाहिँ अलिक धेरै आउँछ।
हजुर
ए त्यही भएर तपाईँहरूले भर्खर भर्खर सुरु गर्नुभएको है।
हजुर।
बेलुका कति बजीसम्म मान्छेहरू थुप्रै आउँछ यहाँ?
बेलुका 5 बजीसम्म त आउँछ, त्यहाँदेखि फिर्छन्।
ए यहाँ ठुलै मेला जस्तै लाग्छ।
अस्ति अस्ति चाहिँ लाग्थ्यो, अहिले अलिक कम भएको छ।
ए अहिले अलिक कम हुँदैछ है।
हजुर,
यहाँ खास यो धेरै मान्छे आउनुको कारण चाहिँ के हो?
यो फुलको कारणले दाजु।
ए यो शिरीषको फुल हेर्नको लागि मानिसहरू आउँछ।
हजुर
ए ए ए यो फुल पनि हेर्न आउँछ है।
हजुर
यो फुल चाहिँ यहाँभित्र पानीमा होला नि त।
हजुर
ए विभिन्न ठाउँबाट आउँछ है, मोरङ, झापा, सुनसरी सबै ठाउँबाट आउँछ होइन?
हजुर, सबै ठाउँदेखि आउँछन्।
ए हिजोभन्दा आज कम हो कि भर्खर सुरुवात हुन लागेको?
हिजोभन्दा अलिक कम छ हौ आज।
ए प्रत्येक दिन घट्दै घट्दै जाँदैछ।
हजुर।
शनिबार चाहिँ अलिक बढी हुन्छ होला,
शनिबार त प्याक हुन्छ।
प्याक मेलै लाग्छ।
हजुर।
यसरी बोल्न पनि पाइँदैन, फोटो खिच्न पनि पाइँदैन होला है भिड भएर।
भिडै हुन्छ,
ए अनि
बिदाको दिन पर्छ नि त नानीहरूलाई पनि।
ए तपाईँहरू यो नजिकै मानिसहरूलाई?
हजुर, हाम्रो यहीँ पर हो।
ए ए ए त्यही भएर अहिले आउनुभएको छ।
हजुर।
बेलुका 5-7 बजीसम्म बस्नुहुन्छ है? पोहोरतिर यसरी मान्छे आउँथ्यो यो फुल हेर्नको लागि?
5 बजी। पोहोर चाहिँ खासै त्यति आएको थिएन, यसपालि मात्रै हो।
हजुर। यसपालि चाहिँ यो फुल एकदम भाइरल भयो है।
हजुर।
धेरैजना मानिसहरूले चाहिँ सामाजिक सञ्जालमा लगाइरहेछ। तपाईँको चाहिँ कति हप्तामा जाँदैछ कि दिनै पछि 15-20 दिन भयो यो भाइरल भएको?
भयो।
ए एक महिना त झन्डै जान्छ होला है।
खोइ सर।
यो फुल अझै त अझै रहेछ नि त, फुलहरू त निकै नै रहेछ अझै पनि।
अलिक मरेपछि अब
त्यसपछि चाहिँ आउँदैन। यो फुल त थुप्रो ठाउँ रोप्नु पर्ने रहेछ यो वरिपरि।
हजुर
मसिनो बिरुवा लाउनु भएको छ। अब
ए निकै ठुलो भएपछि यो एक प्रकारको शिरीष प्रजातिकै रहेछ है यो फुल।
हजुर हजुर।
चना चटपटे बनाउनु हुने रहेछ यहाँको बहिनीहरूले चाहिँ।
ल हेर्नुहोस्, माथि थुम्कामा चढेर चाहिँ म अहिले हेर्दैछु। थुम्कादेखि हेर्दा चाहिँ यस्तो देखिन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, थुम्कामा चढेर रमित हेर्दा चाहिँ यस्तो देखिन्छ। ओ पारितिर पनि मान्छेहरू बस्ने ठाउँ छ, ट्याक्क लगाएर त्यहाँबाट च्याट्टक अनि यताबाट रमित हेर्न पनि मिल्छ। यो थुम्का चाहिँ मान्छेले बनाएको थुम्का हो। यो चटक्क पारेर चाहिँ यो थुम्का चाहिँ जेसिबीले थुपारेर यहाँदेखि रमित हेर्ने ठाउँ चाहिँ बनाएको। यहाँ चाहिँ मानिसहरू पनि थुप्रै थुप्रै चाहिँ हेर्न आउँछ रमित हेर्न। यहाँ पारितिर चाहिँ फुल टिप्ने मानिसहरू पनि थुप्रो हुँदो रहेछ। त्यो फुल टिपेर चाहिँ बेच्ने रहेछ मानिसहरूले, र फुल टिपेर चाहिँ मान्छेले फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने गर्छ।
त्यहाँ मलाई ठिक्क पारेको थिएँ।
न चढ्दा चढ्दै सानो भ्याएको भइसक्यो।
तिमी मात्रै खिचेको त अघिको निकाल त मेरो कुन भिडियो भनेर अघि निकालेको थिएँ नि मैले हौ।
यही हो।
मानिस चाहिँ विभिन्न ठाउँबाट चाहिँ यसरी रमित हेर्न आउँछ। घरमा कति बस्दा बस्दा वाक्क पनि भएको हुन्छ नि, यसो रमित हेर्नको लागि चटक्क सुनसान छ। सुनसान भन्दा पनि के हुन्छ, अब कहिले यहाँ भाइरल फुलले गर्दाखेरि एकदम मेलै लाग्दो रहेछ, सुनसान त हुँदैन। अब मानिस नभएको बेलामा चाहिँ सुनसान हुन्छ, अन्यथा चाहिँ मेला लागे जस्तै हुँदो रहेछ। तर आज चाहिँ मेला लागे जस्तो चाहिँ छैन, सानसुनै छ, सानसुन छ, एकदम सुनसान छ।
तपाईँहरूको भिडियो हुँदैछ, तपाईँहरूको पनि भिडियो हुँदैछ।
यस्तो अरे भिडियो पनि।
सबै ऊ मात्रै भएको छ यसरी पछाडि तपाईँ झन् भिडियो हुँदैछ भनेको त त्यही छेउबाट पुरा सानोमा आउनुपर्छ त पोजिसन दिएर।
त्यो त बाटो कहाँ खनेको त्यो बाटो
भिडियो गर्नुभएको ए
यहाँ विशेष हेर्ने चाहिँ के हो यहाँ?
यही
म त चौरीबारी मात्रै देख्दैछु कि।
चौरी अनि त्यही यो पोखरी अरे नि, त्यो फुल अरे, त्यो फुल
कहाँबाट आउनुभएको हजुरहरू?
हामी त यहीँ हो।
ए
यो पनि झुम्का छ त पर्दो रहेछ।
बकलौरी हौ छ भने सबैजना।
बक्लोरी छ।
ल छ, फेरि तिर्खा लाग्यो, फेरि पानी खानुपर्छ। अब फेरि पानी खानुपर्छ।
नानीहरूसँग होला पर।
हुन्छ।
हम राखेर हम पुतोह छी तऽ हमर नहि चाल ओहो तऽ पुतोहे छै। ओकरा बेच देबै हम अपन नहि बेचबै तोरा अपन बेच देबै।
अहिले पकाएकै छैन,
हम अहिना आब जहिया खरी आब ओहो चलि एलै हमरे लग दूरमे जाँदैन
आगै बोलेको छैन। दाउरा हाल, त्यो पनि छोड्दैन।
त्यहाँ हम ठ्याक्कै 11 बजे त्यहाँ
उतापट्टिबाट हाल, त्यो उताबाट हाल, उताबाट।
ओकर घर तऽ एतै छै, झुमकामे किया नहि रहै छै घर तऽ ओकर एतै छै। खट्टा ओतऽ राखि देने छै पेटी पर, अपना छोड़ि देलक तब खट्टा। हम तऽ ओतऽ घर तऽ यहीँ गाम झुमकाके लोक भेलै होइन कहथिन महेशके जाके हम ए झुमका तुमका तो जते आबै छै उटा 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 हम छलहुँ हम नहि तैयो हम कुछो नहि कहबै।
त्यसो भने पनि भन्नु पर्दैन थियो
नहि कहलियै हमर
त। काकाको मान्छे त आउँछस्, उसको त घर यहीँ हो, के को झुम्का?
त्यही मैले भनेको उसको घर त यहीँ छ।
यता यहाँ के अरे दुई मर्दा यहीँबाटै दाउरा लान्छ, उनीहरू छको हो, हामी सातको हो भनेर। तेरो मम्मीको काम छ नि, फेरि उगायो उगायो त्यो गिलास त्यत्तिकै अझै लुगाएर खाने मान्छे भिड भएको बेलामा बेला कति छ। आरी पनि उसले मजाको भोलाले।
त्यो त बुढी माले झन् मजाले बनाइदिनु।
हो, कति कति दिन भयो यहाँ सुरु भएको यसरी?
हजुर। ए हामी आएको चाहिँ भयो होला 15 दिन जस्तो।
हजुर, 3 हप्ता भइसक्यो।
3 हप्ता भयो।
यतिकै धेरै भिडभाड भएको है। हिजोभन्दा आज भिड छ कि अलिक कम हो?
2 हप्ता हुन लाग्यो।
आज छैन है। शनिबार चाहिँ धेरै हुन्छ होला है।
हाम्रो नै आइसक्यो होला नि।
आयो कसको आयो आयो, यहाँ आउने जतिको सबैको आयो। घर चाहिँ नजिकै होला कि आमाको यहीँ?
हजुर नजिकै छ नानी।
ए
यही वार हो घर पुरी।
अलिक बढी धेरै चाहिँ 2 बजी 3 बजीतिर मान्छे हुन्छ कि यस्तै हो अब?
यस्तै हो।
ए
होइन, अहिले चाहिँ अलिकति आउँछ होला थोरै।
आउने गर्छ जाने गर्छ होइन त? ए
शनिबार टन्नै हुन्छ।
शनिबार त यहाँ त मेलै पो लाग्छ होला त होइन?
शनिबार त मेलै थियो, अब यो शनिबार खोइ कतिको आउँछ त्यो चाहिँ थाहा भएन।
आउँछ होला यो शनिबार पनि। यो शिरीषको फुल पहिलेभन्दा कम भयो कि अझ बढी हुँदैछ?
होइन, कम चाहिँ हुँदैछ, हजुर।
झर्दैछ है, फुलेर झर्दैछ।
आज त नि हामी
उठाएको जो न
कम चाहिँ हुँदैछ नानी अब त।
ए कम हुँदैछ है अब बिस्तारै बिस्तारै अझै यो एक महिना त जान्छ होला।
खै त्यो पानी पऱ्यो भने हावा हुँदाखेरि अझै झर्छ।
ए अँ त्यसले गर्दा झर्छ। अँ हो
झरी बर्खा भएन भने हुन्छ।
अँ
एक हप्ता जस्तो बस्छ होला, एक हप्ता।
होइन, एक हप्ता त बढी पर्छ, अझै बढ्छ।
त्यही त।
एकपटक झरिलो भइसकेको हो। ए
कति झर्छ झर्छ त्यो फुल हेर्नु।
धेरै फुलेको थियो नानी। अब
अनि हजुरहरूको व्यापार कतिको चल्छ त मान्छे थुप्रो भएको बेलामा?
यस्तै धेर भनेको 3-4 हजार त्यहाँदेखिको ज्यादै सेलरोटी हुन्छ अनि आलुचप हुन्छ एक दुई किलो।
ए 3-4 हजार। सबै जम्मा गरेर 4,000 जति हुन्छ।
हुन्छ,
त्यतिमा नाफा 2,000 जति आउँछ होला होइन?
आउँछ। अब तेल चाहियो, चिनी चाहियो, आलुचपमा पनि अब सबै किन्नु पर्यो।
हो हो त नि,
त्यो नाफा त अब किन्नु पर्ने अरू सब नै बचेको त अब राख्ने हो नि।
हो। भन्दा धेरै भेडर भइसक्यो। अहिले चाहिँ 12:30 1 बज्न लागिसक्यो। मानिसहरू चाहिँ बढ्दैछ बढ्दैछ। अघि म कति 10:30 11 बजीतिर आइपुगेको थिएँ, अनि अहिले चाहिँ मानिसहरू बढेको बढेको छ। ल ल सानो नानीले झन्डै लडाइदियो तल।